गएको 35 वर्षमा केही भएन भन्नेहरूले आज जुन संसदमा गएर संसदको जुन हविगत बनाएका छन्, तिनले यो 5 वर्षमा त्यसो भए गरेर देखाउन्। यदि गरेनन् भने फेरि पनि नेपाली जनताले तिनीहरूलाई सजाय दिनेछन् भन्ने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। यदि आजको यो आफूलाई सङ्ख्यामा बलियो भन्ने सरकार, आदर्शमा च्युत सरकार, विचारविहीन सरकारले यदि त्यता कतै आक्रमण गर्न चाहन्छ भने म भन्न चाहन्छु, यो मोर्चा त्यसको विरुद्ध सबैभन्दा सशक्त भएर लड्नेछ र उभिनेछ। नेपाली समाजलाई रूपान्तरण गर्नलाई, समृद्ध बनाउनलाई, विकास गर्नलाई, भ्रष्टाचार मुक्त समाज बनाउनलाई, युवाहरूको नेतृत्व विकास गर्नलाई पनि गठन गरेको यो एउटा मोर्चा हो। तसर्थ पनि यो मोर्चा एउटा ऐतिहासिक घटना हो भन्ने मलाई लाग्दछ। प्रिय साथीहरू, राजनीतिमा कहिलेकाहीँ बडा नराम्रो हुने गर्छ। हामीले चुनेका मान्छेहरू, हामीले छानेका पार्टीहरू सधैँ जनताको पक्षमा हुन्छन् भन्ने छैन, सधैँ राष्ट्रको पक्षमा हुन्छन् भन्ने छैन। तर जनताको जनमतलाई हामी सधैँ सम्मान गर्छौँ। जनताको जनमतलाई सम्मान गरिरहँदा यो मञ्चबाट म भन्न चाहन्छु, कता कता मधेस आन्दोलनबाट, माओवादी जनविद्रोहबाट, तमाम राजनीतिक सङ्घर्षबाट, 2007 सालदेखिको यताको राजनीतिक पार्टीहरूको निरन्तर सङ्घर्षबाट स्थापित नागरिक सर्वोच्चता, गणतन्त्र, एकात्मक राज्य प्रणालीले विभेदमा राखेको राज्यलाई पुनर्संरचना गर्दाखेरि प्राप्त गरेको संघीयता, उपेन्द्र यादवहरूले लडेर ल्याएको संघीयता, दलित उत्पीडित जाति समुदायलाई नेपाली राजनीतिको मूलधारमा ल्याउनु पर्छ भनेर गरिएको समावेशिता अनि सामाजिक न्यायको विपक्षमा यदि आजको यो आफूलाई सङ्ख्यामा बलियो भन्ने सरकार, आदर्शमा च्युत सरकार, विचारविहीन सरकारले यदि त्यता कतै आक्रमण गर्न चाहन्छ भने म भन्न चाहन्छु, यो मोर्चा त्यसको विरुद्ध सबैभन्दा सशक्त भएर लड्नेछ र उभिनेछ। प्रिय साथीहरू, हामी त जन्मदै लोकतन्त्रको अभ्यास गरेर आएका पुस्ता। मलाई लाग्दैन यहाँ अगाडि उभिनुभएका मेरा आदरणीय नेताहरू कोही मन्त्री हुला, कोही प्रधानमन्त्री होला भनेर राजनीतिक सङ्घर्षमा लाग्नु भएको होला भन्ने मलाई लाग्दैन। उहाँलाई थाहा पनि थिएन होला कि जीवनमा कुनै दिन गएर म यो राज्य सत्ताको यो ठाउँमा पुग्छु भन्ने उहाँलाई थाहा पनि थिएन होला। तर सङ्घर्षको त्यो दौरानमा जनताले उहाँलाई जिम्मेवारी दियो र जिम्मेवारी पुरा पनि गर्नुभएको छ। कहिलेकाहीँ हामीलाई लाग्ने गर्छ जति हुनुपर्थ्यो त्यति भएन। गएको 35 वर्षमा केही भएन भन्नेहरूले आज जुन संसदमा गएर संसदको जुन हविगत बनाएका छन्, तिनले यो 5 वर्षमा त्यसो भए गरेर देखाउन्। यदि गरेनन् भने फेरि पनि नेपाली जनताले तिनीहरूलाई सजाय दिनेछन् भन्ने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु। हामी आत्तिएका छैनौँ। हामी जनताको चाहनालाई, जनताको मतलाई सदैव सदैव सम्मान गर्न चाहन्छौँ। यो राज्य आज आर्थिक रूपमा टाट पल्टिएको छ, सांस्कृतिक रूपमा अलि अगाडि भर्खर हामीले मधेसमा एक खालको दङ्गा महसुस गर्नु पर्यो, त्यसलाई साम्प्रदायिक दङ्गा बनाएर आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्नेहरू पनि जगमगाएका थिए। तर हामीलाई थाहा छ, राज्य सत्ताको केन्द्रले अपहेलना गरेको मधेसमा आजसम्म सद्भाव छ। राजनीति शास्त्रमा सद्भाव आफैमा राम्रो कुरा होइन। यो मोर्चा चाहन्छ, हाम्रो लोकतान्त्रिक क्रान्तिकारी आन्दोलन चाहन्छ, मधेस र पहाडबीच सद्भाव मात्र होइन, समभाव हुनपर्छ। त्यो समभावको लागि यो मोर्चाले सधैँ सङ्घर्षरत गर्नेछ। हामीलाई थाहा छ, यो राज्य सधैँ नै अभिजात वर्गको शासन सत्तामा रह्यो। म भन्न चाहन्छु आज यहाँबाट यदि साँच्चीकै यो राज्यलाई लोकतान्त्रिक बनाउने हो भने, यो राज्यलाई जनताको पक्षमा बनाउने हो भने, मोर्चाका दलहरू म निवेदन गर्न चाहन्छु, सरकारलाई कुनै अभिभावक भन्ने नगरौँ। अबदेखि सरकार कुनै अभिभावक होइन, सरकार नेपाली जनताको सेवक हो। सरकारले नेपाली जनताको सेवा गर्नुपर्छ। राज्य भन्ने अवधारणा सरकारभन्दा निकै परको अवधारणा हो। राज्यमा तमाम संस्थाहरू, राज्यका तमाम संस्कृतिहरू हुन्छन्। तर आवधिक निर्वाचनमा एउटा शक्ति बनेर आएको, जानेर या नजानेर, चाहेर या नचाहेर, पाएर या नपाएर एउटा शक्ति बनेर आएको 5 वर्षीय सरकारदेखि म यही मञ्चबाट भन्न चाहन्छु, यो राज्यका ती स्थापित ती ऐतिहासिक सत्ताहरू कोही डराउनु पर्दैन। एउटा आवधिक सरकारसँग डराएर यो राज्यको इतिहास, यो राज्यको सभ्यता, यसको शालीनता, यसको अनुशासन भङ्ग गर्न पाइँदैन। यदि साँच्चै तपाईँहरूलाई संविधानभन्दा बाहिर गएर, विधिभन्दा बाहिर गएर कसैले दुःख दिन्छ भने एउटा कुरा स्मरण रहोस्, सधैँको सबैभन्दा शक्तिशाली सत्ता भनेको जनताको सत्ता हो। हामी जनताको सत्तामा छौँ। तपाईँको आवधिक निर्वाचनको सत्तामा नभए नि आज हामी जनताको सत्तामा छौँ। जुन दिन जनताको सत्ता तपाईँहरूको विरुद्धमा उर्लिन्छ, त्यो दिन संसारका मै हुँ भन्ने सत्ताहरू पनि ढलेका छन्। म त्यो पनि स्मरण गराउन चाहन्छु। हो, परिवर्तन हुन्छ, परिवर्तन अवश्यम्भावी छ, परिवर्तन कसैले रोक्न सक्दैन। तर सबै परिवर्तन जनताको पक्षमा हुन्छ भन्ने छैन, सबै परिवर्तन समाजको पक्षमा हुन्छ भन्ने छैन, सबै न्यायहरू आम गरी खाने मजदुर, श्रमिक, आदिवासी, जनजाति, उत्पीडितहरूको पक्षमा हुन्छ भन्ने छैन। कहिलेकाहीँ परिवर्तन तिनका विपक्षमा पनि हुन सक्छ। यो परिवर्तनलाई हामी, यो आन्दोलनलाई हामी, यो आन्दोलनले निर्माण गरेको शक्ति संरचनालाई जनताको पक्षमा काम गर्ने बनाउनुहोस्, उत्पीडित जाति समुदाय मजदुर श्रमिकहरूको पक्षमा काम गर्ने बनाउनुहोस्। ती आफूसँग जग्गा जमिन नभएका, तपाईहरूले धेरै लुटेर ती आफूसँग जग्गा जमिन लिन नपाएका र सुकुम्बासीको घर नभत्काउनुहोस्, ती गरिबहरूलाई नरुवाउनुहोस्। तपाईँका छोराछोरीलाई संसारका राम्रा विश्वविद्यालयमा पढाएर ती गरिबहरूलाई पढ्ने तिनको मौलिक अधिकारबाट वञ्चित नगराउनुहोस्। जुन दिन जनता जाग्छ, जुन दिन गरिब जाग्छ, जुन दिन मजदुरका ऐसा हथौडाहरू उठ्छन्, जुन दिन श्रमिकहरूको पसिना बग्न थाल्छ, त्यो दिन तपाईँहरूलाई बगाउनेछ र तपाईँहरूको सत्ता ढाल्नेछ। यसर्थ आजको यो मोर्चा घोषणाको अवसरमा म यहाँहरूको धेरै लामो समय लिन चाहन्न। मेरा अगाडि मेरा अग्रज नेताहरू हुनुहुन्छ। नेपाली राजनीतिको विभिन्न कालखण्डमा विभिन्न राम्रा नराम्रा अनुभवहरूले पाक्नुभएका नेताहरू हुनुहुन्छ। म उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु। केही साथीहरू, केही नयाँ भनाउँदाहरू, केही आफूलाई नवपुस्ता भन्नेहरू इतिहासलाई मन पराउँदैनन्, समाजको मूल्य मान्यतालाई मन पराउँदैनन् र आज हामी डङरङ आकाशबाट त्यसै खसे जस्तो व्यवहार गर्छन्। समाज विज्ञानमा त्यस्तो हुँदैन। एउटा एउटा समयको एउटा एउटा पुस्ताले गरेको थपेको इँटाले समाज यहाँसम्म आएको हुन्छ। आज यो म मञ्चमा बसेर बोलिरहँदा म जनार्दन शर्माहरूको, उपेन्द्र यादवहरूको, प्रभु शाहहरूको, रेशम चौधरीहरूको त्यो सङ्घर्षलाई सम्झिरहेको छु। यसलाई कसैले अवमूल्यन नगरोस्। यदि यो देशको इतिहासलाई कसैले अवमूल्यन गर्छ भने नेपाली समाजको रूपान्तरणमा, नेपाली समाजको समृद्धिमा मधेसको योगदानलाई कसैले अवमूल्यन गर्छ भने साथीहरू माफ गर्नुहोला, हामीले सुखको शान्ति फेर्न पाउने छैनौँ, हामीले अमन चैन पाउने छैनौँ, हामीले खाना खान पाउने छैनौँ। हामीले कल्पना गरेको थियो तपाईँको समृद्धि तपाईँले भनेको जस्तो गरिबमा र तपाईँको अर्थनीतिले ल्याउने छैन, तपाईँको नव उदारवादी अर्थ प्रणालीले ल्याउने छैन। यसर्थ म यो घोषणा कार्यक्रम मार्फत भन्न पनि चाहन्छु, हामी चाहन्छौँ यो देशले अर्को एउटा पाइला अगाडि बढाओस्, नवयुवाहरूले नेतृत्व गरेको यो सरकारले अरू नयाँ कामहरू गरून्। हामी चाहँदैनौँ कि नेपाली राष्ट्रको यो जीवनमा यो 5 वर्ष खेर जाओस्, हामी चाहँदैनौँ। तर तपाईँहरूलाई लाग्न सक्छ कहिलेकाहीँ यो रस नसा, यो रक्सी र यो सत्ता र पैसाको नसा बडा मदहोस्त हुन्छ। दिनमा यसमा होस हुन्छ, रात पुगेपछि होस गुम्छ अनि तथा नाम गर्न थालिन्छ। कृपया त्यसो नगर्नुहोला। यो देशमा सिंहदरबार जल्दाखेरि रुने मान्छेहरू छन्। यो देशमा यत्र ठुला आन्दोलन गरेर पनि देशको ऐतिहासिकता, देशको इतिहास, देशको कथा र देशको राष्ट्रियता नजलाउने नेताहरू यहीँ हुनुहुन्छ। तसर्थ गर्व नगर्नुहोस्। आज तपाईँसँग शक्ति छ, आज तपाईँसँग सत्ता छ, धेरै कुरा छोप्न सकिन्छ। प्रत्येक नेपाली नागरिकले यो राष्ट्रले भोगेका दुःखका दिनहरू डायरीमा नोट गरेर राखेका छन्। जुन दिन ती गरिब, जुन दिन ती कमजोर जनताहरूले बोल्न पाउनेछन्, ती सबै डायरीमा नोट गरेका कुराहरू बाहिर आउनेछन् र तपाईँले यो राष्ट्र छोडेर भाग्नुपर्ने दिन आउन सक्छ।